चैतको अन्तिम मंगलबार आज पोखराका आम गुरुङ समुदाय आफ्नो भेषभूषासहित सडकमा निस्किए। ठुलो सङ्ख्यामा सडकमा निस्किएका गुरुङ समुदाय सडकमा बाजागाजासहित हिँड्न थालेपछि अन्य गैर गुरुङहरू भने अनभिज्ञ रहे र आश्चर्य मानेर हेरिरहे। तर पोखरामा यसरी सम्पूर्ण गुरुङहरू आफ्नो भेषभूषासहित सडकमा निस्किएको यो पहिलो पटक भने होइन। पोखराका गुरुङहरू पटक पटक विभिन्न पर्व, विभिन्न मेला महोत्सवका बेलामा पनि आफ्नो भेषभूषासहित झाँकी र्याली निकाल्ने प्रचलन आएको छ र आज गुरुङ समुदायको ढोटे पर्वको अवसरमा पोखराका आम गुरुङहरू सडकमा निस्किएका हुन्। परापूर्वकालमा गुरुङ समुदायले गाउँघरमा भूतप्रेत धपाउन मनाइने ढोटे पर्व पोखराका गुरुङहरूले भव्यताका साथ मनाएका छन्। गुरुङ समुदायको आफ्नै मौलिक पहिचान बोकेको ढोटे पर्व पोखरामा तमुदी नेपालको अगुवाईमा मनाइँदै आएको छ। गुरुङ भाषामा गो भनेको बस्ती र टे भनेको धपाउने अर्थ लाग्ने ढोटेको अर्थ बस्ती तथा समाजमा हुने शत्रुलाई धपाउने हुन्छ। गुरुङ समुदायमा ढोटे पर्व मनाउनाले रोग व्याधि हट्ने, प्राकृतिक प्रकोप न्यूनीकरण हुने, खेतीबाली राम्रो हुने, सुख शान्ति प्राप्त हुने, राक्षस भूतप्रेत भाग्ने तथा कुसंस्कृति हट्छ भन्ने मान्यता रहेको छ। गुरुङ समुदायले पोखरामा 2052 सालदेखि वर्षको दुई पटक चैत र साउन महिनाको अन्तिम मङ्गलबार ढोटे पर्व मनाउने गर्दछन्। ढोटे पर्व गुरुङ जातिको सभ्यता, ऐतिहासिकता, सांस्कृतिक र एकताको पर्वका रूपमा मनाइने गरेको बताइन्छ। पछिल्लो क्रममा विभिन्न ठाउँबाट पोखरा आएर बसोबास गरेका गुरुङ समुदायले यसलाई आदिवासी जनजातिको पहिचान र अधिकारसँग पनि जोडेर हेर्न थालिएको छ। पूर्वकालमा भूत प्रेत धपाउनका लागि मनाइने यो पर्व पछिल्लो क्रममा भने देशमा बढ्दै गएको भ्रष्टाचार, विसङ्गति र कुरीति विरुद्ध मनाइने गरेको गुरुङ अगुवाहरूको भनाइ छ।
खास गरी यो तमुहरूले मनाउँदै आएको ढोटे पर्व हामी कालान्तरमा धेरै अगाडिदेखि यो ढोटे पर्व मनाउँदै आएका छौँ। विशेष गरी गाउँमा हुँदाखेरि चाहिँ हुन्छ नि शत्रु धपाउने, बैरी धपाउने पर्वको रूपमा मनाउँदै आएका छौँ भने अहिले पोखरामा आएर विभिन्न ठाउँबाट बसाइसराईको क्रममा पोखरा आएर बस्ने तमुहरू, विशेष गरी तमुदीसँग आबद्ध 46-48वटा समाजहरूको तर्फबाट हामी जहिले पनि ढोटे मनाउने गर्छौँ र यो वर्षमा दुईचोटि मनाउने गर्छ। साउनको अन्तिम मङ्गलबार र चैत्रको अन्तिम मङ्गलबार हामीले ढोटे मनाउने गर्छौँ। र यो ढोटेको विशेष महत्त्व भनेको यो चाहिँ तमुहरूको एउटा असाध्यै महत्त्वपूर्ण चाड हो, जसले तमुहरूभित्र हिजो पुर्खाको पालामा पनि तमुहरूको बैरी धपाउने अथवा शत्रु धपाउने पर्वको रूपमा मनाउँदै आएका थियौँ भने अहिले पनि त्यसलाई निरन्तरता दिँदै गाउँबाट बसाइसराईको क्रममा हामी बजार झर्दा झर्दै पनि यो संस्कार संस्कृतिलाई बचाउनुपर्छ भन्ने उद्देश्यले यो ढोटे चाहिँ मनाउँदै आएका छौँ र यसको असाध्यै आफ्नो महत्त्व छ। विशेष गरी हाम्रो समाजमा हामी अहिले देख्दै गर्दाखेरि हाम्रो वरिपरि रहेका बैरीहरू, शत्रुहरूलाई धपाउने र पछिल्लो क्रममा संस्कार संस्कृतिलाई पनि सँगसँगै जगेर्ना गर्नुपर्छ र राज्यको मूलधारमा तमुहरूलाई लैजानुपर्छ भन्ने उद्देश्यले पनि यो ढोटे मनाउँदै आएको छ।
पहिला हामी गुरुङहरूले चाहिँ गाउँघरमा चाहिँ यो आफ्नो शत्रुहरूको त्यो त हटाउन यो ढोटे खेलिन्थ्यो भने यो पोखरामा चाहिँ हामी यहाँ विभिन्न ठाउँबाट आएको गुरुङहरू समस्त एकजुट भएर चाहिँ तमुदीको पहलमा चाहिँ यो ढोटे चाहिँ खेल्दै आएको छ। यसको मेन उद्देश्य चाहिँ के भने गाउँमा चाहिँ त्यो शत्रुहरू धपाउनलाई खेलिन्थ्यो, बैरीहरू धपाउनलाई खेलिन्थ्यो भने अहिले यहाँ चाहिँ राजनीतिमाथि आएको सुशासनहरू होस्, कायम होस् भन्ने उद्देश्यले चाहिँ पोखरामा चाहिँ तमुदी नेपालले चाहिँ यो ढोटे चाहिँ खेल्दै आएको छ। वर्षको चाहिँ दुई पटक चाहिँ यो चैत र साउनमा चाहिँ हरेक महिनाको चाहिँ अन्तिम शनि मङ्गलबार चाहिँ यो ढोटे पर्व चाहिँ तमुदी नेपालको पहलमा चाहिँ खेल्दै आएको छ।
गुरुङ समुदायले चैत्र महिनामा मनाउने ढोटेलाई उभौली र साउन महिनामा मनाउनेलाई उधौली पर्वको रूपमा लिइन्छ। ढोटे पर्वको अवसरमा आउनुहोस् हामी पनि हेरौँ पोखरामा गुरुङ समुदायले कसरी ढोटे पर्व मनाए। यो भिडियो।